प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनबारे टिप्पणी गर्दै मनपरी बोल्ने केटो भनेका छन्। शनिबार काठमाडौँमा आयोजित एमालेको स्थानीय तहमा जनसंगठन सुदृढीकरण विषयक राष्ट्रिय कार्यशाला बोल्दै प्रधानमन्त्री ओलीले बालेनको नाम नलिएरै मनपरी बोल्ने केटोको संज्ञा दिएका छन्। ओलीले भने, अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चलाउनु हुँदैन है, त्योसँग जनमत छ अरे, डराएर उसलाई नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौ नि हामीले, बोल्नेले त बोकेकै छ। उनले अगाडि भने, बिरालो काँधमा बोकेर यतापट्टिबाट गोली हानेर मृग मार्यो भन्दै भ्रम चलाइन्छ, त्यसकारण हामी भ्रमबाट मुक्त हुनुपर्छ। नलडी कोही हुन्न विजेता भन्दै ओलीले बलियो र दुब्लोको लडाईँमा बलियोले प्रहार गर्दैन भने दुब्लोको त्यसै जित हुने बताए। उनले भने, दुब्लोले कहीँ आँखा फुटाइदेला, अर्को पटक के गर्देला, अर्को पटक दाँत झार्देला, दुब्लोले त्यति त सक्छ नि, बलियाले हात छोड्दैन, अनि दुब्लोले एकलौटी हान्याछ हान्याछ गरेपछि बलियो नि हार्छ। लड्नु पर्यो नि जित्न, आफ्नै हातमा मोबाइल छ तर आफ्नै साथी विरुद्ध लेख्या छ, विरोधीसँग लड्न मोबाइल चुप छ, अनि हामी लड्छौँ कसरी? उनले एमाले बलियो हुँदा हुँदै पनि लडाईँ नगर्दा अहिले बजारमा कमजोर देखिएको ओलीको भनाइ थियो। अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि फेरि गोली प्रहारको प्रयास भएको छ। फ्लोरिडाको एक गल्फ कोर्समा ट्रम्पमाथि AK-47 जस्तो देखिने हतियारबाट आक्रमण प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत असारमा पनि पेन्सिल्भेनियामा चुनावी अभियानको क्रममा भाषण गरिरहेको बेला ट्रम्पमाथि गोली प्रहार भएको थियो। गोली लागेर उनको कानमा घाउ भएको थियो। गोली प्रहार गर्ने व्यक्ति पनि सुरक्षा कारबाहीमा मारिएका थिए। त्यतिबेला केही बेर आराम गरेर उनी पुनः राष्ट्रपति निर्वाचनको अभियानमा सक्रिय भएका थिए। न्युयोर्क टाइम्सका अनुसार एकपटक फ्लोरिडाको वेस्ट पाम बीचको गल्फ कोर्स नजिकैको झाडीमा AK-47 जस्तो देखिने बन्दुक ट्रम्पतिर तेर्स्याएको अवस्थामा एक व्यक्ति पक्राउ परेको छन्। पक्राउ पर्नेमा 98 वर्षीय र्यान वेल्सी रहेका छन्। उनी पक्राउ परेको क्षेत्रमा एउटा कालो गाडी, गोप्रो क्यामेरा, झोला र आगो निभाउन प्रयोग गरिने उपकरण पनि फेला परेको थियो। अमेरिकी जासुसी संस्था एफबीआईका अनुसार ट्रम्पको हत्या गर्न प्रयास भएको जस्तो देखिन्छ। अल जजिराले ट्रम्प दोस्रो पटक हत्या प्रयासबाट जोगिएको जनाएको छ। ट्रम्पले पनि आफू सुरक्षित भएको भन्दै नडराउन आफ्ना समर्थकलाई आह्वान गरेका छन्। आफूलाई रोक्न खोज्नेहरू जे गर्न पनि तयार भएको भन्दै ट्रम्पले यस विरुद्ध आफ्नो संघर्ष नरोकिने जनाएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको अर्की उम्मेद्वार कमला ह्यारिसले अमेरिकामा हिंसाको कुनै स्थान नभएको प्रतिक्रिया दिएकी छन्। उनले ट्रम्प सुरक्षित भएकोमा आफू खुसी रहेको बताएकी छिन्।